तपाईलाई के थाहा छ तपाईको हथेलीमा भएको रेखाहरूले तपाईको उमेर गणना, उमेरको बारेमा र मेजर इन्सिडेन्टहरूको बारेमा जानकारी दिन्छ। यस्तै विषयहरू आज यस पाम रिडिङको उमेर गणना कसरी गर्ने, हातका रेखाहरूमा ती उमेर समूह लुकेका हुन्छन्, ती नम्बरहरू लुकेका हुन्छन्। म सहज र सरल तरिकाले तपाईलाई आज म बताउने छु ती उमेरहरू कसरी गणना गर्ने भन्ने विषयलाई लिएर। पहिलोचोटि तपाई मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म भुपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शन, जसमा यस्ता लाल किताब हस्तविज्ञान शास्त्रसँग सम्बन्धित, ज्योतिष शास्त्र सम्बन्धित तपाईले यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। र आजको विषय रहेको छ हातका रेखाहरू हेरेर उमेर कसरी गणना गर्ने। यो एकदमै महत्त्वपूर्ण रहेको छ ज्योतिष शास्त्रमा, किनभने कतिपय ज्योतिष शास्त्र पाम रिडिङका ज्ञाताहरूले पनि उमेर सही तौरबाट गणना गर्न सकिरहेका हुँदैनन् र कुन उमेरमा के घटित हुँदैछ भनेर बुझ्नको लागि हामीले यो सूत्र अवश्य नै सिक्नुपर्ने हुन्छ। एकदमै महत्त्वपूर्ण पक्ष हो यो पाम रिडिङको। पाम रिडिङमा हामीले मेजर चारवटा रेखाहरू हुने गर्दछन्, जुन रेखामा हृदय रेखा, मस्तिष्क रेखा र जीवन रेखासँगै भाग्य रेखा पर्ने गर्दछ। यी चारवटा रेखाहरूलाई आधार बनाएर हामीले उमेर समूह गणना गर्ने गर्दछौँ र उमेर समूह गणना गर्दाखेरि केही महत्त्वपूर्ण सूत्रहरू हुने गर्दछन् जुन तपाईले फलो गर्नुपर्ने हुन्छ। र सुरुवात गरौँ स्टेप 1 मा हामीले यी चारवटा रेखाहरू सही तौरमा हामीले यसलाई बनाऊँ र तपाईको हात हेरेर तपाईले आफै अनुमान गर्न सक्नुहुनेछ तपाईको अहिले कुन समय चलिरहेछ र कस्तो समय चलिरहेछ र हातका रेखाहरूले तपाईले के बताइरहेछ। सर्वप्रथम जीवन रेखाको उद्गम स्थान तपाईको यो ठाउँबाट हुने गर्दछ, जुनलाई हामीले तर्जनी औँलाको मुनिको भाग र मणिबन्धुमा गएर समाप्त हुने गर्दछ। र हृदय रेखा तपाईको कनिष्ठ औँलाको तलतिरबाट यसरी माथि शनि पर्वततिर जाने गर्दछ र मस्तिष्क रेखा तपाईको जीवन रेखासँगै उद्गम भएर तपाईको चन्द्र पर्वततिर आउने गर्दछ सामान्य तौरमा। र भाग्य रेखा तपाईको यस्तो हुने गर्दछ, मणिबन्धुबाट सुरुवात भएर तपाईको शनि पर्वतमा जाने गर्दछ। यसरी हातका यी चारवटा रेखा तपाईले थाहा पाइसकेपछि सुरुमा तपाईले शुक्र पर्वतको बीच पोइन्ट जो सेन्टर पोइन्ट छ त्यसलाई इङ्कित गर्नुहोस् र त्यसपछि रेखाहरू कोर्नुहोस्। पोइन्ट ए, पोइन्ट बी, मिडिलमा यो रेखा र यो रेखाको मिडिल पार्टलाई सी भन्नुहोस्। यी तीनवटा पोइन्ट र यो डी, यो चारवटा पोइन्ट, यी चारवटा पोइन्ट एकदमै महत्त्वपूर्ण छन् उमेर समूह गणना गर्नको लागि। अनि त्यसपछि तपाईले एक एक गरेर यिनीहरूलाई जोड्नुहोस्। एउटा जोडिए, त्यसपछि दोस्रो, त्यसपछि तेस्रो, तेस्रोलाई हल्का अलाइनमेन्ट मिलाउँ यसको तेस्रो पोइन्ट। अब यी पोइन्ट तीनटा पोइन्ट जोडिसकेपछि तपाईले त्यसपछिको पोइन्ट भनेको डी पोइन्ट, जुन तपाईको यो वाला पोइन्ट हो, जुन हृदय रेखा काटिएको स्थान हो। त्यसपछि तपाईको अर्को पोइन्ट भनेको ई पोइन्ट हो, यो रेखा काटिएको स्थान। त्यसपछि तपाईको अर्को पोइन्ट आउँछ तपाईको यो वाला पोइन्ट, मणिबन्ध रेखासँग भाग्य रेखा डेस्टिनी लाइन काटिएको पोइन्ट। त्यसपछि तपाईले यी तीनटा पार्टहरू ई, F G H I मिडिलमा एक एकवटा लाइन दिनुहोस्। मिडिलमा लाइन दिँदाखेरि सटिक गरेर लाइन दिनुहोस् र बराबर अंशमा विभाजित होस्। अब तपाईको चार्ट लगभग कम्प्लिट भइसक्यो। हामीले नम्बरिङ गर्ने काम मात्रै बाँकी रह्यो, जसमा जीवनका सुरुवाती 12 वर्षसम्मको गणना हुँदैन, कुनै पनि ग्रहको गणना हुँदैन, प्रारब्ध कर्म लिएर आएको हुन्छ जुनसुकै जातक पनि। र 70 वर्षपछिको 70 इयर पछिको उमेर गणना हुँदैन। उसले 70 वर्षसम्म कर्म गर्ने हो, 70 वर्षपछिको उसको उमेरको गणना हुँदैन। ऊ 70 वर्षपछि सरप्लस लाइफ, जो एक्स्ट्रा लाइफ हुन्छ त्यसमा त्यसको गणना हुने गर्दछ। 70 वर्षसम्मको उमेरलाई मात्रै लाल किताबले गणना गर्ने गर्दछ, जसमा 12 वर्ष मैले भनिसकेँ। त्यसपछि सुरुवात गरौँ 14 इयरको। 12 पछि अन्दाजा लगाउनुहोस्, 14 इयर एक पोइन्ट दिनुहोस्। त्यसपछि 21, 28, 35, 42, 49, त्यसपछि 56, त्यसपछि 63, त्यसपछि तपाईँको 70, 70 पछिको उमेर समूह हामीले गणना गर्दैनौँ भनेको थिएँ। र 120 वर्ष यहाँ पुग्ने गर्दछ, 120 यहाँ पुग्ने गर्दछ। त्यस्तै गरेर हामीले गणना गर्दाखेरि 7, 14, 21, 28, 35, त्यसपछि 42, 49, 56, 63 एन्ड 70 गरेर 70 वर्षसम्मको हामीले यसरी गणना गऱ्यौँ। र हृदय रेखाको उद्गम स्थान यो भनेपछि, हृदय रेखाको स्टार्टिङ पोइन्ट यो भनेपछि उद्गम स्थान, इन्डिङ पोइन्ट यो हुने गर्दछ। मस्तिष्क रेखाको उद्गम स्थान यो हो भनेपछि इन्डिङ पोइन्ट तपाईँको यो हुने गर्दछ। र जीवन रेखाको इन्डिङ पोइन्ट चाहिँ नि यता हुने गर्दछ, यता सुरुवाती हो। र भाग्य रेखाको सुरुवाती पोइन्ट यो हो भने इन्डिङ पोइन्ट यो। यति कुरा थाहा पाइसकेपछि तपाईँले तपाईँका हातमा भएका रेखाहरूको अनुमान र कुन समय कालखण्डमा के घटना हुन्छ भनेर चाहिँ नि उक्त रेखाहरूको हिँडाइ, उक्त रेखाहरूको प्लेसमेन्टलाई लिएर तपाईँले फलित गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा, महत्त्वपूर्ण भिडियोमा उमेर कसरी गणना गर्ने, पाम रिडिङमा लाल किताबले कसरी गणना गरेको छ भन्ने विषयलाई लिएर हामीले तपाईँलाई जानकारी गरायौँ। यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानल वैदिक ज्योतिष मार्गदर्शनलाई माया गरिदिनुहोस्, फलो, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। तपाईँ पहिलोचोटि हुनुहुन्छ भनेपछि यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। हस्, नमस्ते।